के बोले?
लपेटो लाउँछु अहिले।
यो बहिनी यस्तरी किन मोटाएको हो कि?
तपाईँहरूको माया धेरै भयो मलाई।
मेरो ज्यान त यत्रो हुनु नि।
बारुली कम्मर मर खाइदियो भनेको।
मेरो बारुली कम्मर लचकै।
28 होला।
28 त छैन अनि 24 26 होला।
26 27 छ कि कुनै बिर्सिहाल्नु
28 त छैन बाबा, 28 त छैन।
केजी चाहिँ कति थियो? 28 केजी चाहिँ 28 होला भयो।
केजी भने होइन।
अनि 42 केजी हुन्छ त्यति धानमा।
होइन, 45 छु।
अलिकति बढी।
45 छैन होला हौ।
भाउजू, म त 65 केजी पुगेको
भात खाएको बेला होला।
दाइ, म त 65 केजी पुगेको छु नि।
तिमी त 70 नै पुगेर।
यहाँ उठ्छ नानी। के हो र भात खाने पेटमा हानेको?
छिटो खानु भनेको।
फेरि हेर्नु दाइ, सेभेनमा कस्तो हुन्छ भने म जाने बेला हाइक हुन्छ कि म
दाइको नाकबाट भात आउँछ अहिले, नहाँस्नु।
नहाँसेर खानु त।
7 बजी म काममा छिर, 7:30 बजी काममा छिर्नु, 7 बजीको हाइकी खानु पाउँछु।
त्यो देउता छ कि।
त्यो जमरामा।
अन्त दिँदा त खायो भने त फेरि यत्रो हुने कि।
भात टाउकोमा जाला के।
कति बोले, के बोले?
आज त खाना सिभाइ भन्दा नि चर्को भयो त।
खाना चाहिँ भाइ भइजा लड्ने त्यही न दुइटा।
अनि दिपक दाइ हुनुपर्थ्यो साँच्चै।
केरा बोकेर आउनु भएको छ फेरि।
के बोल्यो दाइले
माइत भन्दा त।
दुईटा घरलाई लिएर आएको, अब सबै हिँड्यौँ होइन, अब हेर्दै चाहिँ गर्ने गर्नु मलाई थाहा छैन।
कोसेली यहाँ नन्दको कोसेली।
कोसेलीको भिडियो खिच्नु न।
तर भाउजू, यो स्टोरी अथवा युट्युबमा कतै पनि नहाल्नु है, फेरि हाम्रा बाले हेर्छन्।
ओइ, कोसेली।
बाले दारू खाँदो, दारू खान सिकाएर रहेछ छोराले भन्छन् है।
यो त देखाइदिनै गर्ने छ।
सिकाएर चाहिँ बाह्र सिकाउँछ छोराले अब।
मेरो दाइले त अब मलाई त
यस्तो कोसेली बोकेर आउनुपर्छ र भने।
त्यो त्यहीँ बाहिर राख्नु अहिले, अहिले बाहिर राख्ने हो।
राम्रो मान्नुहुन्न, मलाई अलरेडी थाहा छ।
मैले चाहिँ एउटा ठुलो लिएर हो।
सुरु भयो।
दुईटा घर है, अब यो तपाईँहरू यहीँसँगै हुन्छ कि होइन, अब एकै ठाउँ भएपछि त मतलब आफ्नै परिवार हो, जे गरे हुन्छ।
लिएर जाने भोलि।
लिएर चाहिँ
दाइ के
अनि गएको गएको मान्छेले कोसेली अनि कताबाट किन्न भ्यायो र?
हो कि काममा गइसकेपछि मगाएको हो काममै।
हजुरलाई फोन गर्नुभयो? मैले फोन गरेको थिएन नि दाइलाई।
किन हो र यत्रो गर्नुपर्ने? आफ्नो गाडी घर आउँदा नि यस्तो।
त्यही भने।
ज्वाइँसँग जानु भएपछि ल्याउने हो यस्तो त।
सँगै गयौँ भन दाइ।
ज्वाइँसँग यस्तो म राम्रो ल्याउँदिनँ क्या, यस्तो।
दाइ र म सँगै गयौँ।
यो पनि त राम्रै हो त नि।
अनि किन यो चाहिँ?
मेरो थ्रेडिङ गरिदिनु पर्छ, अरू कुरा थाहा छैन।
मसँग
म कपाल काट्ने हो कि कपाल काट्दिनु न।
अहिले त राति हुन्छ।
तर हजुरलाई फोन गर्नु पर्छ।
यस्तो यस्तो यति बनाइदिनु, भिडियो नबनाउनु, भिजेको हुन्छ कि।
बिहान काट्नु न हुन्छ, फेरि दसैँको दिन त के काट्नु?